नमस्कार सम्पूर्णलाई जति पनि सुनेर बस्नु भएको छ। हिजो अस्ति नै दार्चुलाको घटनामा आधारित एउटा मुक्तक लेखेको छु, मन परे सेयर गर्न नबिर्सिनुहोला है। पैदल यात्रा कति कष्ट झेल्दै जानु पर्यो, पैदल पैदल यात्रा कति कष्ट झेल्दै जानु पर्यो, खुलेन र बाउडर पौडी खेल्दै जानु पर्यो। पैदल पैदल यात्रा कति कष्ट झेल्दै जानु पर्यो, खुलेन र बाउडर पौडी खेल्दै जानु पर्यो। परिवारलाई भेट्ने इच्छा ज्यानकै बाजी राखेर, परिवारलाई भेट्ने इच्छा ज्यानकै बाजी राखेर, लुगा फाटाको झोला हातले ठेल्दै जानु पर्यो, लुगा फाटाको झोला हातले ठेल्दै जानु पर्यो। पैदल यात्रा कति कष्ट, पैदल पैदल यात्रा कति कष्ट झेल्दै जानु पर्यो, खुलेन र बाउडर पौडी खेल्दै जानु पर्यो। यो छ मेरो देशको अवस्था। ज्यानको बाजी राखेर नेपाल आफ्नो छोरा छोरी घर परिवार आमा बुवालाई भेट्न सपना बोकेर हिँडेका ती व्यक्तिलाई सलाम गर्छु र मेरो देशका भ्रष्ट नेताहरूलाई तुच्छ शब्दले धिक्कार्दै थुक्क भन्ने अवस्था आएको छ। धेरै धेरै धन्यवाद छ दिपाई रविवार सुनेर बस्नुभएको तपाईँ तमाम तमाम श्रोता मनहरूमा मेरो नमन छ, मेरो बिन्ती छ। र देश बाहिर जति पनि बस्नुभएको छ प्लिज बी सेफ, राम्रो सुरक्षितसँग बस्नुहोला र नेपालभित्र हुनुहुनेले पनि एकदमै सावधानी अपनाइदिनुहोला। र दिपाई रविवारको यो पेजलाई फलो गरिदिनुहोस्, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र दिपाई रविवारबाट म प्यासीको आवाजसँगै मेरो डियर लोकेन्द्र डोटेली कठाईलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।